हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। 21 वर्ष अगाडिदेखि चितवनको भरतपुर स्थित क्यान्सर अस्पताल अगाडिबाट सम्पर्कविहीन आफ्नो बुवा आजका दिनसम्म कहीँ कतैबाट बुवाको अत्तो पत्तो खबर नभएको कारणले अहिले छोरा बुवा खोज्न आउनु भएको छ। आफूलाई जन्म दिने आफ्नो पिता, यो संसारमा देखाउने, यो संसारमा ल्याउने आफ्नो अभिभावक आज हराउँदाको पीडा बोकेर यतिका वर्षसम्म उहाँहरूले प्रतीक्षा गरिरहनु भयो। कहिले आउनुहुन्छ कि कतै हुनुहुन्छ कि भन्ने आशामा बस्दा बस्दै बुवाको केही अत्तो पत्तो भएन। म बुवाको खोजीका लागि एउटा प्रयास गर्दैछु। बुवाको बारेमा जानकारी राख्ने, बुवाका बारेमा कसैलाई केही खबर छ भने हामीलाई खबर गरिदिएर सहयोग गर्न आग्रह गर्छु। हजुर नमस्कार। हजुरको शुभ नाम?
नमस्कार। मेरो सन्देश रेग्मी।
सन्देश रेग्मी। घर?
मेरो घर तुलसीपुर उपमहानगरपालिका, दाङ।
दाङ।
हजुर।
बुवा हराउनु भएको चितवनबाट 21 वर्ष अगाडि।
हजुर, चितवनबाट हराउनु भयो, 21 वर्ष भयो।
त्यो दिन सम्झना छ हजुरहरूलाई? कसरी हराउनु भयो केही सम्झिनुहुन्छ?
त्यति बेला मेरो फुपू बिरामी हुनुहुन्थ्यो, मेरो फुपूको अपरेसन भइराखेको थियो चितवनमा, अनि उहाँहरू चाहिँ लिएर आउनु भएको चितवनमा अपरेसनको लागि।
उता हेरेर भनिदिनुहोस्। ए
अनि बेलुकाको टाइम 9 बजे चाहिँ उहाँ औषधि किन्नलाई बाहिर निस्किनु भएको रहेछ, अनि त्यहीँबाट बेपत्ता हुनुभएको, केही अत्तो पत्तो छैन त्यसपछि।
केही अत्तो पत्तो छैन। खोजीको लागि हजुरहरूले बुझ्नु त बुझ्नुभयो होला।
अनि त्यति बेला प्रयास गरियो सकेको।
बुवाको नाम?
अब परशुराम रेग्मी।
परशुराम रेग्मी। बुवा कति वर्षको हुनुहुन्थ्यो?
हजुर। बुवा त्यति बेला 44 वर्षको हुनुहुन्थ्यो,
44 वर्षको। अहिले हुनुभयो त्यसो भए बुवा 54, 64, 65 वर्ष,
अहिले हजुर 64-65 वर्ष हुनुभयो।
65 वर्षको हुनुभयो।
हजुर।
आमाको नाम?
सुशीला रेग्मी।
हजुरबुवा हजुरआमाको नाम?
देवलोचन रेग्मी मेरो हजुरबुवा, एम कुमारी रेग्मी मेरो हजुरआमा।
अरू बुवाको दाजुभाइहरू?
दाजुभाइहरू हुनुहुन्छ, एकजना ठुलोबुवा हुनुहुन्छ मेरो बाबुराम रेग्मी, अनि अरू 4जना ठुलबुवाहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ।
केही भन्न चाहनुहुन्छ बुवालाई? आजका दिनसम्म बुवा यसरी हराउनु भयो, बुवा आफ्नै कारणले हिँड्नुभयो अथवा कसरी केही गरिदियो केही थाहा छैन नि त, केही भन्न चाहनुहुन्छ?
अब त्यस्तो उहाँको सबै कुराहरू राम्रो थियो, घरमा पनि त्यस्तो नराम्रो केही पनि थिएन होइन। अब के कति कारणले उहाँ त्यसरी हराउनु भयो भन्ने कुरा चाहिँ अब हामीलाई नै एउटा अब के अरे अप्ठ्यारोमा छौँ हामी चाहिँ। अब के भएर हराउनु भयो, यस्तो भयो भन्ने कुरा चाहिँ हामी नै अन्यलमा छौँ होइन। अब जहाँ हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्न, कुन अवस्थामा हुनुहुन्छ, अब हामीले गर्ने हाम्रो तर्फबाट प्रयास हामीले गरेका छौँ होइन। अब अनि त्यस पछाडि हजुरको यो अर्जुन भुसाल भनेर हामीले सबै नाम सुन्यौँ, हजुरले खोजेको कुराहरू सबै देख्यौँ मिडियामा। अब कहीँ कतै हजुरले प्रयास गरेर यो माध्यमबाट हुन्छ कि भन्ने चाहिँ हामीलाई अहिले एउटा आश पलाएको हुनाले चाहिँ हजुर कहाँसम्म आइपुगेका छौँ।
के नाम रे बुवाको?
परशुराम रेग्मी।
परशुराम रेग्मी। बुवा अहिले उमेरले 64 वर्षको हुनुभयो, 65 वर्षको हुनुभयो। एउटा परिवारको आशा भरोसा आज यसरी सम्पर्कविहीन भएको लामो समय भयो। परिवार खोजीका लागि धेरै प्रयत्न गरेको छ। दाङ हो बुवाको घर। बुवाका बारेमा जानकारी राख्ने कसैलाई केही खबर छ भने हामीलाई खबर गरिदिएर सहयोग गरिदिनु होला। नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। हाम्रा नम्बरहरू 98514941, 9855051341, 9801564807 फोन गरिदिनुहोस्। मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। बुवा कतै आश्रममा हुनुहुन्छ कि कतै पार्टी पौवामा हुनुहुन्छ, कतै इन्डियातिर गएर बस्नुभयो कि कसैसँग केही भयो कि कसैले अब केही गरिदियो कि केही थाहा छैन नि त। कि लास कि सास, न लास छ न सास छ। लास र सास नपाउँदाको बिचमा बस्नु पर्दाको पीडा कति हुन्छ परिवारलाई। बरु लासै अगाडि पऱ्यो भने पनि त मनले गाह्रो भइकन पनि त ए हामीले गर्नुपर्ने कर्म पुरा गरियो। एउटा छोराले बुवाका लागि गर्नुपर्ने काजक्रिया आज हाम्रो धार्मिक संस्कार अनुसार गर्ने कुरा कर्म गरिन्छ, एउटा बाटो खुल्छ परिवारलाई। यो त जब जीवनभर पीडा रहने भयो। हुनुहुन्छ हुनुहुन्न, के गर्ने अन्यल क्रिया बसौँ अहिले पनि भएन, हुनुहुन्छ भन्ने आशा। त्यस कारण यो बिचको पीडा जस्तो जीवनमा केही पीडा हुँदैन मैले बुझेको। बरु मान्छेले लासलाई स्वीकार्न सक्छ, तर नभेटिँदाको पीडालाई स्वीकार्न गाह्रो हुँदो रहेछ। तर यही बाध्यताका बिचमा पनि अझै पनि उहाँहरूलाई आशा छ कि बुवा भगवान्को प्यारो हुनु भएको छैन, बुवा कतै हुनुहुन्छ, कुनै अवस्थामा पर्नुभयो होला, केही भयो कि भन्ने छ। र बुवालाई पारिवारिक रूपमा कसैसँग मन दुखेर कसैले केही गरिदिएर आफ्नै स्वरले हिँड्नु भएको हो भने पनि जीवन त्यस्तो होइन। बुवा तपाईँले नै हुर्काएका बालबच्चा हुन्, तपाईँकै परिवार हो, सबै तपाईँकै त हो। तपाईँ बिना यो घर अधुरो छ, अपुरो छ। बुवा जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूले हामीलाई खबर गरेर सहयोग गरिदिनु होला। यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।